तपाईँ सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 3 महिना अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आफ्नो सानो बच्चा बोकेर हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आफ्नो श्रीमान कति प्रिय चिज हो, अरूभन्दा पनि ल मेरा लागि सम्पर्कमा नआए पनि सानो बच्चाका लागि भए पनि सम्पर्कमा आइदिनुहोस् भनेर आग्रह गर्न आउनुभएको रहेछ। म जहाँ हुनुहुन्छ उहाँको तस्बिर सार्वजनिक गरेको छु। इन्डियामा हुनुहुन्छ अरे भन्ने पनि छ। 3 महिनादेखि परिवारसँग अत्तोपत्तो छैन, सम्पर्कमा हुनुहुन्न। परिवारले खोजीका लागि धेरै प्रयास गर्दा पनि उहाँ सम्पर्कमा नआउनु भएको हो या के हो, म उहाँलाई आग्रह गर्छु, परिवार ठुलो कुरा हो, बच्चाले बुवा खोजिरहेको अवस्था छ, आज पढ्नुपर्ने, उसका लागि पढाउनु पर्ने धेरै कुराहरू हुन्छ, यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। लक्ष्मी गुरुङ,
लक्ष्मी गुरुङ। घर कहाँ हो?
बगन्दी।
बगन्दी, तनहुँ।
हजुर, तनहुँ।
श्रीमानको नाम के हो?
विमल गुरुङ।
भीम मल्ल गुरुङ।
विमल गुरुङ।
ए विमल गुरुङ।
हजुर
विमल गुरुङ हराएको 3 महिना भयो।
हजुर।
कसरी सम्पर्कविहीन हुनु?
अब कसरी भनौँ सर, के अरे यहाँबाट घरबाट त 6 महिना निस्केर जानुभएको थियो। वैशाखसम्म भदौसम्म, भदौ 25 24, त्यही 24 6 25 गतेसम्म मसँग सम्पर्क हुनुभएको थियो। अनि त्यतिखेर 25 गतेबाट चाहिँ उहाँ अब हराउनु भयो, कहाँ गयो, अब कुन ठाउँमा छ, त्यहाँबाट मसँग सम्पर्क पनि हुनु भएन।
केही अत्तो पत्तो छैन।
केही अत्तो पत्तो छैन।
सासु ससुराको नाम के हो? बुवा आमाको नाम?
मेरो बुवाको नाम केशबहादुर गुरुङ, मम्मीको नाम बिबिसारा गुरुङ, अनि ससुराको नाम दिपा गुरुङ, सासूको नाम उदी कुमारी गुरुङ।
के भन्न चाहनुहुन्छ श्रीमानलाई, विमललाई?
श्रीमानलाई के भन्न चाहन्छु, तपाईँ जहाँ छ, कुन ठाउँमा छ, छोराको लागि भने नि आइदिनु, सम्पर्कमा आइदिनु भन्न चाहन्छु। मैले केही गल्ती गरेँ भने म माफी माग्न चाहन्छु तपाईँसँग। तपाईँ कुन ठाउँमा छ, कुन ठाउँमा बस्या, छोराले बाबा खोज्छु, मेरो बाबा कहाँ जानुभयो मम्मी भनेर भन्नुहुन्छ। अब मसँग कन्ट्याक्टै छैन, अब सम्पर्क पनि छैन। तपाईँ जसरी भने नि घर आइदिनु, सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
बाबु हेलो, तिम्रो नाम? नमस्कार, नाम के हो तिम्रो? नाम के हो?
किसान गुरुङ भन्नु,
बाबालाई के भन्ने? बाबालाई के भन्ने?
विमल गुरुङ।
विमल गुरुङलाई के भन्ने?
घर आउनु भन्नु।
घोरानो।
देख्न मन लाग्छ? बाबालाई भेट्न मन छ हो? आज ऊ बाबुले पनि बुवा भेट्न खोजिरहेको अवस्था छ। जहाँ हुनुहुन्छ विमल गुरुङजी, तपाईँ परिवारको सम्पर्कमा आइदिनुहोस्। यदि श्रीमतीसँग चित्त बुझिरहेको छैन, परिवारसँग चित्त बुझिरहेको छैन भने आएर बसेर भन्नुहोस्। आज विवाह गरेर जीवन बिताउने कसम खाएर लिएर आउनु हो, कसैको छोरी लिएर आइसकेपछि त्यसको एउटा असलले अभिभावक बन्न सक्नुपर्छ। बच्चाका लागि पनि एउटा असल अभिभावक बन्नुहोस्। हजुरका पनि व्यक्तिगत समस्या होला, समस्यामा हुनुहुन्छ भने भन्नुहोस्, हामीले कहाँ के सहयोग गर्नुपर्ने हामी गर्न तयार छौँ। तर यसरी परिवारबाट सम्पर्कविहीन भइदिने, बालबच्चाबाट सम्पर्कविहीन भइदिने, श्रीमतीबाट सम्पर्कविहीन भएर बसिदिने काम नगरिदिन म आग्रह गर्छु। कहीँ कतै हुनुहुन्छ भने हजुर हाम्रो सम्पर्कमा आउनुहोला। यो हाम्रो खबर सबैसम्म प्रवाह गरिदिनु होला। नमस्कार।